छिमेकी मुलुक भारतमा कोरोना संक्रमण तीव्र बनेपछि काठमाडौँ उपत्यकामा कडाई गरिएको छ। उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले छुट्टा छुट्टै विज्ञप्ति जारी गरी जनस्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न सबैमा आग्रह गरेको छ। अन्यथा संक्रमण ऐन 2020 बमोजिम कारवाही गरिने चेतावनी पनि उनीहरूले दिएका छन्। तीनवटै जिल्ला प्रशासन कार्यालयले यही चैत 15 र 16 गते पर्ने होली पर्व घरमै मनाउन नागरिकलाई आग्रह गरेका छन्। भिडभाड नगर्न, मास्क लगाउन र सेनिटाइजर प्रयोग जस्ता नियम अनिवार्य पालना गर्न आग्रह गरिएको छ। ललितपुर जिल्ला प्रशासनले रात्रिकालीन व्यवसाय राति 11 बजे उता गर्न पनि प्रतिबन्ध लगाएको छ। भक्तपुरले पनि सूचना जारी गरी अर्को व्यवस्था नभएसम्म मेला, जात्रा, सांस्कृतिक कार्यक्रम नगर्न भनेको छ। भारतमा कोरोना भाइरसको नयाँ प्रजाति भेटिएको छ। भारतको स्वास्थ्य मन्त्रालयले बुधबार 19 राज्यमा सङ्कलन गरिएको नमुनामा कोरोना भाइरसको नयाँ प्रजाति भेटिएको जानकारी दिएको छ। नयाँ तथ्यसँगै भारतका ती राज्यमा कोरोनाको अवस्था जोखिमपूर्ण रहेको छ। कोरोना भाइरसको यो नयाँ प्रजाति बेलायत, दक्षिण अफ्रिका र ब्राजिलसँग मिल्दोजुल्दो छ। हालै भारतीय SARS-CoV-2 consortium on जेनोमिक्सले विभिन्न 10 ल्याबमा गरेको परीक्षणमा नयाँ केस देखिएको जनाएको छ। स्वास्थ्य मन्त्रालयले 10,778 व्यक्तिको नमुना सङ्कलन गरेको थियो, जसमध्ये 771 नमुना बेलायतमा देखिएको नयाँ कोरोना भाइरससँग मिलेको छ। यसैगरी दक्षिण अफ्रिकाको नयाँ भाइरस 34 व्यक्तिमा देखिएको मन्त्रालयको भनाइ छ। सङ्कलित नमुनामध्ये एकजनामा मात्र ब्राजिलियन केस देखिएको छ। यस सम्बन्धमा महामारी विज्ञानले अध्ययन गरिरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पश्चिम महाराष्ट्रमा सङ्कलन गरेको नमुनामा डबल म्युटेन्ट भेरिएन्ट देखिएको थियो। यसैबीच भारतमा एक दिनभित्र 47,262 जना संक्रमित भएका छन्। त्यस्तै ब्राजिलमा कोरोना भाइरस कोभिड-19 को संक्रमण झनै बढिरहेको छ। 24 घण्टाभित्रमा कोरोना भाइरसको कारण 3,551 जनाको निधन भएको ब्राजिलको स्वास्थ्य मन्त्रालयले जनाएको छ। ब्राजिल अमेरिकापछि कोरोनाबाट मृत्यु हुने संख्याका आधारमा दोस्रो प्रभावित देश हो। त्यस्तै बेलायतले अनावश्यक रूपमा विदेश यात्रा गर्न आफ्ना नागरिकलाई प्रतिबन्ध लगाउने तयारी गरेको छ। बेलायतले कोरोना भाइरस रोकथाम गर्न जुनसम्म नै यात्रा नगर्न नागरिकलाई आग्रह गरेको छ। भारतले कोभिड-19 विरुद्धको भ्याक्सिन निर्यातमा रोक लगाउने भएको छ। पछिल्लो केही समयदेखि कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि भ्याक्सिन निर्यातमा ढिलाइ हुन सक्ने भारतीय पक्षले जनाएको छ। सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको अस्ट्राजेनेका भ्याक्सिन कोभिसिल्डको निर्यात हाल रोकिने भएको हो। भारतमा नै भ्याक्सिनको माग पूरा गर्न यसो गरिएको रोइटर्सले जनाएको छ। यद्यपि सरकारी पक्षले भने यसबारेमा केही जानकारी गराएको छैन। अधिकारीहरूका अनुसार अप्रिल महिनासम्म भ्याक्सिनको निर्यातमा ढिलाइ हुन सक्छ। अप्रिल 1 देखि भारतमा 45 वर्षभन्दा माथिकालाई भ्याक्सिन दिन सुरु गर्दैछ। त्यसैले भ्याक्सिन निर्यात गरे अभाव हुने देखिएकाले केही समयलाई निर्यात नै रोक्ने तयारी भएको हो। भारतमा उत्पादन हुँदै आएको कोभिसिल्ड भ्याक्सिनको निर्यात रोकिए नेपाल सहितका दक्षिण एसियाली देशहरू सबैभन्दा बढी प्रभावित हुने देखिएका छन्। धेरैजसो देशमा पहिलो चरणको खोप अभियान पूरा भएको छ। दोस्रो डोज दिने काम भ्याक्सिनको पर्याप्त स्टक हुन नसक्दा सुरु हुन सकेको छैन। यस्तै कोभ्याक्सबाट भ्याक्सिन पाउने तयारीमा रहेका 190 देश पनि यसबाट प्रभावित हुनेछन्। हाल नेपालमा कोभिसिल्ड बाहेक अन्य भ्याक्सिनको प्रयोग भएको छैन। भारतले अनुदानमा दिएको 10 लाख डोज प्रयोग भइसकेको छ। सरकारले थप 10 लाख भ्याक्सिन माग गरे पनि त्यो आउन सकेको छैन। सरकारले खरिद गरेको भ्याक्सिन नआउँदा खोप कार्यक्रम रोकिएको छ। सरकारले कोभ्याक्सिनको प्रयोगलाई स्वीकृति दिए पनि त्यसको निर्यात पनि अहिले हुने सम्भावना कम देखिएको छ। बेलायत र ब्राजिल लगायत देशमा समेत कोभिसिल्ड भ्याक्सिन निर्यात हुन सकेको छैन। हालसम्म भारतले करिब 70 देशमा कोभिसिल्डको 60 मिलियन डोज निर्यात गरिसकेको छ। भारतमा अहिले करिब दैनिक 40,000 भन्दा बढी संक्रमित थपिँदै गएका छन्। संक्रमण बढेसँगै भारत सरकार अहिले सबै नागरिकलाई भ्याक्सिन लगाएर सुरक्षित महसुस गराउने प्रयासमा लाग्न सक्ने बताइएको छ। त्यस्तै चीनले सहुलियतमा दिने भनेको 8 लाख डोज सिनोफार्म खोप आगामी सोमबार मात्रै काठमाडौँ आइपुग्ने भएको छ। सरकारले खोप ल्याउन आइतबार नेपाल वायुसेवा निगमको चार्टर विमान बेजिङ पठाउँदैछ। गत आइतबार चिनिया राजदूत होयान्सी र स्वास्थ्य मन्त्री हृदय त्रिपाठीबीच छलफल भएपछि खोप आउने टुङ्गो भएको हो। आउने छिमेकी मुलुक भारतमा कोरोना संक्रमण तीव्र बनेपछि काठमाडौँ उपत्यकामा कडाई गरिएको छ। उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले छुट्टा छुट्टै विज्ञप्ति जारी गरी जनस्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न सबैमा आग्रह गरेको छ। अन्यथा संक्रमण ऐन 2020 बमोजिम कारवाही गरिने चेतावनी पनि उनीहरूले दिएका छन्। तीनवटै जिल्ला प्रशासन कार्यालयले यही चैत 15 र 16 गते पर्ने होली पर्व घरमै मनाउन नागरिकलाई आग्रह गरेका छन्। भिडभाड नगर्न, मास्क लगाउन र सेनिटाइजर प्रयोग जस्ता नियम अनिवार्य पालना गर्न आग्रह गरिएको छ। ललितपुर जिल्ला प्रशासनले रात्रिकालीन व्यवसाय राति 11 बजे उता गर्न पनि प्रतिबन्ध लगाएको छ। भक्तपुरले पनि सूचना जारी गरी अर्को व्यवस्था नभएसम्म मेला, जात्रा, सांस्कृतिक कार्यक्रम नगर्न भनेको छ। भारतमा कोरोना भाइरसको नयाँ प्रजाति भेटिएको छ। भारतको स्वास्थ्य मन्त्रालयले बुधबार 19 राज्यमा सङ्कलन गरिएको नमुनामा कोरोना भाइरसको नयाँ प्रजाति भेटिएको जानकारी दिएको छ।
नयाँ तथ्यसँगै भारतका ती राज्यमा कोरोनाको अवस्था जोखिमपूर्ण रहेको छ। कोरोना भाइरसको यो नयाँ प्रजाति बेलायत, दक्षिण अफ्रिका र ब्राजिलसँग मिल्दोजुल्दो छ। हालै भारतीय SARS-CoV-2 consortium on जेनेमिक्सले विभिन्न 10 ल्याबमा गरेको परीक्षणमा नयाँ केस देखिएको जनाएको छ। स्वास्थ्य मन्त्रालयले 10,778 व्यक्तिको नमुना सङ्कलन गरेको थियो, जसमध्ये 771 नमुना बेलायतमा देखिएको नयाँ कोरोना भाइरससँग मिलेको छ। यसैगरी दक्षिण अफ्रिकाको नयाँ भाइरस 34 व्यक्तिमा देखिएको मन्त्रालयको भनाइ छ। सङ्कलित नमुनामध्ये एकजनामा मात्र ब्राजिलियन केस देखिएको छ। यस सम्बन्धमा महामारी विज्ञानले अध्ययन गरिरहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पश्चिम महाराष्ट्रमा सङ्कलन गरेको नमुनामा डबल म्युटेन्ट भेरिएन्ट देखिएको थियो। यसैबीच भारतमा एक दिनभित्र 47,262 जना संक्रमित भएका छन्। त्यस्तै ब्राजिलमा कोरोना भाइरस कोभिड-19 को संक्रमण झनै बढिरहेको छ। 24 घण्टाभित्रमा कोरोना भाइरसको कारण 3,551 जनाको निधन भएको ब्राजिलको स्वास्थ्य मन्त्रालयले जनाएको छ। ब्राजिल अमेरिकापछि कोरोनाबाट मृत्यु हुने संख्याका आधारमा दोस्रो प्रभावित देश हो। त्यस्तै बेलायतले अनावश्यक रूपमा विदेश यात्रा गर्न आफ्ना नागरिकलाई प्रतिबन्ध लगाउने तयारी गरेको छ। बेलायतले कोरोना भाइरस रोकथाम गर्न जुनसम्म नै यात्रा नगर्न नागरिकलाई आग्रह गरेको छ। भारतले कोभिड-19 विरुद्धको भ्याक्सिन निर्यातमा रोक लगाउने भएको छ। पछिल्लो केही समयदेखि कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि भ्याक्सिन निर्यातमा ढिलाइ हुन सक्ने भारतीय पक्षले जनाएको छ। सेरम इन्स्टिच्युट अफ इन्डियाले उत्पादन गरेको अस्ट्राजेनेका भ्याक्सिन कोभिसिल्डको निर्यात हाल रोकिने भएको हो। भारतमा नै भ्याक्सिनको माग पूरा गर्न यसो गरिएको रोइटर्सले जनाएको छ। यद्यपि सरकारी पक्षले भने यसबारेमा केही जानकारी गराएको छैन। अधिकारीहरूका अनुसार अप्रिल महिनासम्म भ्याक्सिनको निर्यातमा ढिलाइ हुन सक्छ। अप्रिल 1 देखि भारतमा 45 वर्षभन्दा माथिकालाई भ्याक्सिन दिन सुरु गर्दैछ। त्यसैले भ्याक्सिन निर्यात गरे अभाव हुने देखिएकाले केही समयलाई निर्यात नै रोक्ने तयारी भएको हो। भारतमा उत्पादन हुँदै आएको कोभिसिल्ड भ्याक्सिनको निर्यात रोकिए नेपाल सहितका दक्षिण एसियाली देशहरू सबैभन्दा बढी प्रभावित हुने देखिएका छन्। धेरैजसो देशमा पहिलो चरणको खोप अभियान पूरा भएको छ। दोस्रो डोज दिने काम भ्याक्सिनको पर्याप्त स्टक हुन नसक्दा सुरु हुन सकेको छैन। यस्तै कोभ्याक्सबाट भ्याक्सिन पाउने तयारीमा रहेका 190 देश पनि यसबाट प्रभावित हुनेछन्। हाल नेपालमा कोभिसिल्ड बाहेक अन्य भ्याक्सिनको प्रयोग भएको छैन। भारतले अनुदानमा दिएको 10 लाख डोज प्रयोग भइसकेको छ। सरकारले थप 10 लाख भ्याक्सिन माग गरे पनि त्यो आउन सकेको छैन। सरकारले खरिद गरेको भ्याक्सिन नआउँदा खोप कार्यक्रम रोकिएको छ। सरकारले कोभ्याक्सिनको प्रयोगलाई स्वीकृति दिए पनि त्यसको निर्यात पनि अहिले हुने सम्भावना कम देखिएको छ। बेलायत र ब्राजिल लगायत देशमा समेत कोभिसिल्ड भ्याक्सिन निर्यात हुन सकेको छैन। हालसम्म भारतले करिब 70 देशमा कोभिसिल्डको 60 मिलियन डोज निर्यात गरिसकेको छ। भारतमा अहिले करिब दैनिक 40,000 भन्दा बढी संक्रमित थपिँदै गएका छन्। संक्रमण बढेसँगै भारत सरकार अहिले सबै नागरिकलाई भ्याक्सिन लगाएर सुरक्षित महसुस गराउने प्रयासमा लाग्न सक्ने बताइएको छ। त्यस्तै चीनले सहुलियतमा दिने भनेको 8 लाख डोज सिनोफार्म खोप आगामी सोमबार मात्रै काठमाडौँ आइपुग्ने भएको छ। सरकारले खोप ल्याउन आइतबार नेपाल वायुसेवा निगमको चार्टर विमान बेजिङ पठाउँदैछ। गत आइतबार चिनिया राजदूत होयान्सी र स्वास्थ्य मन्त्री हृदय त्रिपाठीबीच छलफल भएपछि खोप आउने टुङ्गो भएको हो। आउने।